आज म यहाँ क्यान्डिडेटको रूपमा नभएर म एउटा समष्टि युवा शक्ति अध्यक्षको रूपमा तपाईँहरूलाई एउटा न्युज को मार्फत के भन्न चाहन्छु भन्दाखेरि, हेर्नुहोस्, पेदोङमा यसपालि भोट भयो, शान्ति पाराले हामीले गऱ्यौँ। अब यहाँ बोर्ड गठन गर्ने बेलामा चाहिँ किनबेचको कुराहरू, नाना भातीको कुराहरू गर्दैछ। हेर्नुहोस्, 23 वर्ष बादमा पञ्चायती राज फर्केर आएको छ। हाम्रो अहिले 5G को जेनेरेसनले हामीले सोचेको छौँ कि हामीले समाजमा कुछ गरौँ भनेर। त्यस्तै पाराले हाम्रो यहाँनिर सम्झना थिङ हुनुहुन्छ, उहाँ अस्ति इन्डिपेन्डेन्ट पेदोङबाट उठ्नुभयो। हामीले उहाँलाई कुनै तपाईँको यहाँनिर उहाँहरूलाई पैसा कुनै अफर गरेको छैन, तर उहाँले पनि एउटा गाउँको लागि सोच्नुभयो म केही गर्छु भनेर। हेर्नुहोस्, त्यसले गर्दा उहाँ पार्टीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँ सामेल भएर चाहिँ काम गर्छु भन्दाखेरि हिजो यहाँ अप्पर पेदोङकोहरूले तपाईँको अलिकति कस्तो खालको भन्दाखेरि उहाँलाई चाहिँ अलिकति धम्काउने काम गर्यो। हेर्नुहोस्, त्यसले गर्दा तपाईँको च्यानलको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि उनीहरूले के भन्दैछ भन्दाखेरि उनीहरूले उठाएको भन्छ। हेर्नुहोस्, उनीहरूले उठाएको होइन नि त, उहाँ इच्छा गरेर म केही गर्छु समाजको लागि भनेर उहाँ उठ्नुभयो। उठ्दाखेरि उहाँहरूले पनि सपोर्ट गर्नुभयो र आजको दिनमा गएर उनीहरूको चाहिँ कस्तो भर्सन रहेछ भन्दाखेरि चाहिँ उहाँ हामी भारतीय बीजेपीएममा सामेल भयो भनेर चाहिँ उहाँलाई घरि जुत्ताको माला लगाइदिन्छु, घरि तपाईँको थुक्छु भन्छ, घरि उहाँलाई ढुङ्गा हान्छु। त्यही कारण तपाईँको च्यानलको मार्फत यही भन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हेर्नुहोस्, हामी पेदोङमा आन्दोलन 2017 को आन्दोलनमा पेदोङलाई पातले बाँस भनेर चिनिन्थ्यो, सिआरपी यति डरलाग्दो हुन्थ्यो। हामीले 6 वर्षभित्रमा पेदोङलाई फेरि एउटा एजुकेसन हब सेन्टर जुन चाहिँ छ त्यसलाई फेरि हामीले नाम फर्काएर ल्याएको छौँ र अहिले हामी बोर्ड गठन गरेर राम्रोसँगले कसरी हामी विकासको तर्फ जाउँ भन्दाखेरि यहाँनिर अलिकति उहाँलाई प्रोभोक गर्ने, धम्काउने कामहरू गर्दैछ। र तपाईँको च्यानलको मार्फत म त्यही भन्न चाहन्छु, पेदोङ 40 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जति पनि क्यान्डिडेटहरू सामेल भएको छ, तपाईँको च्यानलको मार्फत यही भन्न चाहन्छु, हाम्रो क्यान्डिडेटलाई कसैले पनि यहाँनिर धम्काउने काम गर्छ भने हामी कानुनी कारवाही कडा रूपमा लिनेछौँ। हेर्नुहोस्, हाम्रो क्यान्डिडेटलाई कुनै पनि खरोच आयो बाटोमा हिँड्दा उहाँको फ्यामिलीलाई कुनै पनि तपाईँको यहाँनिर चाहिँ धम्कीहरू चाहिँ भएछ भने चाहिँ हामी पेदोङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कानुनी रूपमा कडा एक्सन लिनेछौँ। यो तपाईँको च्यानलको मार्फत भन्न चाहन्छु। र यदि उनीहरूकोमा दम थियो, यहाँनिर इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउने उनीहरूकोमा दम थियो भने उनीहरू आफै किन उठेन भन्नुहोस् त? उनीहरूलाई समाजमा पत्याउँदैन, 10वटा पार्टी चाडेर हिँड्छ, त्यसले गर्दा उनीहरूलाई पत्याउँदैन। र अहिले यहाँ क्यान्डिडेट उठ्दाखेरि चाहिँ यो लाल छाना लाउँछ। हेर्नुहोस्, उहाँहरू चाहिँ कस्तो मुखुठा भन्दाखेरि चाहिँ रक्सी त्यही लेभल मात्रै चेन्ज हो। र उनीहरूले के सोचेको थियो, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाएको छौँ, हामी उनीहरूलाई फेरि नचाउँछौँ भने। यो 5G को जमाना हो, यस्तो त्यो खालको हेर्नुहोस्, नचाउनु सक्दैन। उहाँ पनि एउटा, उहाँको हस्बेन्ड छैन, उहाँले पनि एउटा समाजको लागि केही गर्छु भनेर उठेको मान्छेलाई चाहिँ यसरी चाहिँ अत्याचार धम्काउनु पाउँदैन। यही कारण चाहिँ तपाईँहरूलाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यहाँनिर तपाईँहरूलाई बोलाएको र तपाईँको च्यानलको मार्फत यही आह्वान गर्न चाहन्छु, हामी 5 वर्ष कसरी पेदोङमा विकास गर्ने भनेर सोचेको छौँ, तर यहाँनिर चाहिँ तपाईँको आगोमा पेट्रोल हाल्ने काम गर्दछ। उहाँहरूलाई म कडा वार्निङ दिन चाहन्छु, तपाईँहरू चाहनुहुन्छ भने आएर मिलेर काम गर्नुहोस्, तर यहाँनिर शान्ति भएको पेदोङलाई अशान्ति बनाउँछ भने चाहिँ म सचिन भोटिया पेदोङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा अध्यक्ष, म तपाईँहरूलाई कडा एउटा वार्निङ पनि दिँदछु, यस्तो तपाईँको पेदोङलाई अशान्ति बनाउने काम नगर्नुहोस्।